दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग तमुदी युकेको हाम्रो प्रेसिडेन्ट हरि गुरुङजी हुनुहुन्छ। भोलि गोर्खा कप हुँदैछ आइतबार 26 तारिक, मेको 26 तारिक। भोलिको तयारीको विषयमा के के हुँदैछ? हरि सर, सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा।
Thank you very much Milan sir. नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै, हजुर।
तपाईँहरू त हिजोदेखि नै व्यस्त भएको थियो अनि झन्डै झन्डै 25% त रेडी हुन लागेको देखियो। अब आज के के हुँदैछ अनि कस्तो सेटअप हुँदैछ, भोलिको लागि कतिको तयारी भइरहेछ, त्यो बारेमा भन्नुहोस् न।
हजुर सर, हामीले सरले भने जस्तै हिजोदेखि नै हामी खटिएका छौँ यहाँ। अनि हिजो धेरै काम भयो। र हिजो चाहिँ अब तपाईँले ब्याकग्राउन्डमा यसो देख्नुहुन्छ भने हाम्रो यो टेन्टहरू पोहोरको ठाउँबाट अर्कै ठाउँमा सारिएको छ।
यो अलिकति
यो चाहिँ पोहोर परार चाहिँ नम्बर 1 पिचको नजिकमा हुन्थ्यो भने यसपालि नम्बर 1 र नम्बर 2को पिचको बिचमा छ मेन भिआइपी टेन्ट।
यो भिआइपी टेन्ट होइन यता?
हजुर, हजुर।
अनि यो चाहिँ नम्बर 1
नम्बर 1 पिच, यो चाहिँ रोलर लगाएर सम्म, अनि यसलाई बचाउन लागि गाडी नचलोस् भने हामीले हिजै फेन्सिङ गरेर गरिसकेको छ।
हिजै यो फेन्सिङ अनि हाम्रो कार पार्क कता हुन्छ?
हाम्रो कार पार्क यता माथि हुन्छ सर। तपाईँले उता पोटलुको माथितिर, पोटलु भएको ठाउँको त्यो सिधामा हाम्रो कन्ट्रोल एडमिन गर्नेहरू हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ।
त्यो पोटलु छ नि?
त्यसको उतापट्टि चाहिँ कार पार्क मात्रै, त्योभन्दा यता चाहिँ हाम्रो अरू एक्टिभिटी हुने हो, होइन? अनि फुटबल पिचहरू
यहाँ थुप्रै छ नि अहिले त, होइन? अहिले बढाएको छ नि, होइन?
12वटा फुटबल पिच छ। अनि फुटबल पिचहरू पनि हामीले नेटहरू किनेर, पोस्ट किनेर सबै चाहिँ ठाउँ ठाउँमा पुऱ्याइसक्यौँ। एक दुईवटा अझै नेट राख्नु बाँकी छ, त्यो आज सम्पन्न हुन्छ। र आजको मुख्य काम चाहिँ हाम्रो पार्किङ लट डिमार्केसन, मार्किङ गर्ने, अनि त्यहाँबाट स्टलहरूलाई चाहिँ स्पेस एलोकेट गर्ने छ। अनि के अरे, हाम्रो ट्राफिकको लागि यो जुन हामीले A325 खोल्दैछौँ उतापट्टि।
ऊ चाहिँ उता पारिपट्टिको
हजुर, हजुर, पारिपट्टिको मेन हाम्रो रोड, त्यो चाहिँ हाम्रो सिभिलियन कम्पनीले गर्दैछ। हाम्रो 4000 पाउन्डको चाहिँ कन्ट्र्याक्ट हो त्यो चाहिँ।
कन्ट्र्याक्टमा, हजुर। अनि त्यसमा चाहिँ तमुदीको साइन पनि देखाइसकेको छ, होइन?
हजुर, हजुर। हिजो यो हामीले एक महिना अगाडि नै त्यहाँ चाहिँ राखेर यो 26 तारिक हुँदैछ भनेर वार्निङ दिइसकेको
वार्निङ पनि पाइसकेको छ। त्यहाँ बाटो राम्रो हुँदैछ।
हजुर, त्यो काम हुँदैछ। अनि अलिअलि सिँगारपटारको काम बाँकी छ। मेनली आजको काम चाहिँ फेन्सिङ र पार्किङ लट चाहिँ मार्किङ गर्ने हो।
तपाईँ त यहाँभन्दा धेरै टाढा बस्नुहुन्छ केन्टमा गर्दाखेरि, तपाईँ हिजो नै आउनुभयो कि आज बिहान आउनुभएको?
ए, म हिजै आएको सर।
हिजो यतै होटलमै छ?
यतै, आश्रय लिएको।
यतै होटलमै सधैँ अब तपाईँ त यो जस्तै अब महासचिवदेखि नै तपाईँ चाहिँ यो जति पनि यो सचिव, महासचिव, उपाध्यक्षदेखि नै तपाईँ चाहिँ तपाईँको जिम्मेवारी निभाउन लागि चाहिँ 2 दिन पहिला आएर यतै होटलमा पनि बस्ने अनि यतै काम गर्ने, होइन?
सचिवबाटै हो बस्न हजुर। 12-13 वर्ष भयो, हजुर। हजुर, हजुर।
ओहो, ल, तपाईँलाई
म 27मा मात्रै घर फर्किन्छु।
27मा मात्रै घर फर्किन्छ गर्दाखेरि आमाम, त्यसको लागि तपाईँलाई जे होस्, भगवान्ले जे होस्, आशीर्वाद, के अरे,
आशीर्वाद दिए हुन्थ्यो। यसपालि मलाई बेसरी आशीर्वाद चाहिएको छ मिलन सर, अनि गोर्खा मिडियाको सबै दर्शकहरूसँग म अनुरोध गर्छु, आशीर्वाद दिनुहोस् हजुरले पनि।
हजुर।
आशीर्वाद मात्रै होइन, अब भोलि हजुरहरूकै स्वागतको लागि यत्रो गरिएको छ, गर्दा पालिदिनु होला, पोहोर बाचा गरेको बाचा पुरा गर्नु होला, भेट्ने बाचा गरेको, होइन?
एकदम।
अनि रमाइलो गर्नु होला, मिठो मिठो खानु होला है।
अहिले पोहोरभन्दा यसपालि अझै राम्रो अनि धेरै दर्शक आउने सम्भावना देखिन्छ नि सर?
अब त्यो त अब हाम्रो यो मौसम अनुसारको हुन्छ कि सर, तर मौसम
होइन, मौसम राम्रो छ आज, यस्तो छ।
Thank you sir.
एकदम मौसम चाहिँ राम्रै छ। अब यहाँ फेरि युकेको मौसम चाहिँ एकछिन पानी परे पनि फेरि सफा भइहाल्छ के अरे, होइन?
हजुर, हजुर।
गर्दाखेरि जे होस् एकदमै राम्रो छ मौसम चाहिँ।
आशा गरौँ इम्प्रुभ हुँदैछ मिलन सर, है?
हजुर, हजुर।
गर्दाखेरि आशा छ राम्रै हुन्छ र इम्प्रुभ हुँदैछ। हजुरहरू चाहिँ ढुक्क भएर आउनु होला है। पानी त पर्दैन नै भन्ने, शीतलसम्म होला, झन् राम्रो हुन्छ।
अन्तमा भोलिको लागि केही भनिदिनुहुन्छ कि?
भोलिको लागि त्यही हो, अनुरोध, आउनु होला, भेटघाट गर्नुहोला, आफ्नो इष्टमित्रसँग, आफ्नो नम्बरीसँग, आफ्नो साथीभाइसँग रमाइलो गर्नुहोला। आफ्नो टिम लिएर आउनुभएको छ भने टिमलाई चियरअप गर्न आउनुहोला। अनि अन्तमा तपाईँहरू यहाँ आएर यसरी रमाइलो गरेर गएपछि जुन अलिकति शुल्क तिर्नुहुन्छ, त्यहाँबाट फेरि परोपकारी काममा लाग्नुहुन्छ, त्यसमा पुण्य पनि कमाउनुहुनेछ हजुरहरूले। गर्दा सबैलाई म आएर भोलिको गोर्खा कप सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद मिलन।
धन्यवाद हरि सर। तपाईँ यो व्यस्तताको बावजुद पनि छोटो हाम्रो भोलिको लागि केही के अरे इम्पोर्टेन्ट कुराहरू, यहाँको गोर्खा कपको तयारीको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Milan sir अनि गोर्खा मिडियालाई।
Thank you so much. मसँग अहिले हाम्रो गोर्खा कपको कोअर्डिनेटर, स्पोर्ट्स सेक्रेटरी तमुधिङको क्याप्टेन दीपक घलेजी हुनुहुन्छ। दीपक घलेजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you Milan sir.
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक।
तपाईँ हिजोदेखि नै एकदमै व्यस्त देखिएको छ। अहिले यस्तो व्यस्तताको बावजुद पनि तपाईँलाई म केही कुरा गर्न लागिरहेको छु। अहिले तपाईँको पछाडि हेर्छ भने एउटा त्यो यो ठुलो गाडी छ, त्यो गाडी के को लागि होला हजुर?
यो चाहिँ खासमा यसलाई चाहिँ अब एसबी फ्ल्याट बेड, यसलाई चाहिँ अब एसबी फ्ल्याट बेड भन्छ, 15 टन। यो चाहिँ अब हाम्रो मिडियाको लागि हो।
मिडियाको लागि।
किनभने अब मिडियाले चाहिँ अब अर्को ठाउँमा बसेर खिच्यो भने अलिकति अरूलाई पनि डिस्टर्ब नहुने भयो, पहिलो कुरा।
एकदमै।
सेकेन्डली चाहिँ अब यसले चाहिँ कभरेज चाहिँ अलिक टाढा टाढा पनि हाइटमा पनि पर्ने भएको कारणले गर्दाखेरि हामीले यसपालि चाहिँ अब आर्मीबाट रिक्वेस्ट गरेको फ्ल्याट बेड 15 टन।
हाइटमा पनि पर्यो, होइन? 15 टन गाडी चाहिँ च्याट्ट त्यहाँ मिलाएको छ, होइन?
मिलाएको छ।
ओहो, कति
भोलि चाहिँ यहाँबाट चाहिँ सेन्टरमा मजाले राम्रोसँग मिडिया टोलीले, को को हाम्रो मिडियाको साथीहरूले चाहिँ मजाले भिडियो खिच्ने अनि फोटोहरू खिच्ने काम चाहिँ हुन्छ, स्पेसली यो म्याच भएको बेलामा।
अहिले के के हुँदैछ त?
अहिले चाहिँ हामी प्रिपेरेसनमा छ। हिजो झन्डै 10%, 15% काम हामीले हिजो पनि गऱ्यौँ। अन्त अब झन्डै एक हप्तै भयो हामीले यो ग्राउन्डमा आएको।
अहिले भिआइपी टेन्ट यतातिर सार्नु भएको
अब हजुर, भिआइपी टेन्ट चाहिँ यता सरेको छ। भिआइपी टेन्ट स्टिल उस हुँदैछ, कन्स्ट्रक्सन त्यो फाइनलाइज हुँदैछ। अब चाहिँ अरू मान्छेहरू चाहिँ फेन्स लाउन गइसकेको छ। झन्डै अहिले हामी यहाँ चाहिँ 50-60 जना मान्छे भइसकेको छ। स्टिल मान्छेहरू आउँदैछ। अब 10 बजे फेरि हामी एकचोटि जम्मा हुन्छ। त्यसपछि चाहिँ क्विक ब्रिफ गरेपछि चाहिँ यो फेरि हामी चाहिँ कम्प्लिट गर्छ। होपफुल्ली बाई 7 ओ क्लक आज चाहिँ कम्प्लिट गर्छ होला हामीले। यदि भएन भने बेलुकाको 7 बजीसम्म। 7 बजे चाहिँ सिक्युरिटी आउँछ। सिक्युरिटीले चाहिँ यसलाई दुईजना सिक्युरिटीले सिक्युरिटी गर्छ। हामी फेरि फर्किन्छ। भोलि बिहान चाहिँ अब हामी फेरि 7 बजे तैनात हुन्छ। 8 बजे चाहिँ सबैलाई ready to receive from two gates। यतापट्टि अब हाम्रो क्विन्स एभेन्यू नर्मल योबाट, अनि अर्को चाहिँ हाम्रो फ्रान्सबर्गको रोडबाट चाहिँ A325बाट चाहिँ इन्ट्री हुन्छ।
फुटबल कति बजे सुरु हुन्छ?
फुटबल चाहिँ 9:30 बजे फर्स्ट म्याच सुरु हुन्छ। यो नम्बर 1 पिचमा चाहिँ खेल्दैन, यो चाहिँ फाइनलको लागि हो। त्यसपछि अरू पिचमा चाहिँ खेल्छ। त्यसपछि चाहिँ हाम्रो 3 बजे चाहिँ लेडिजको फाइनल हुन्छ। 4:15मा चाहिँ भेटरनको फाइनल हुन्छ। अनि 6:15 बजे चाहिँ, बेलुकाको 6:15 बजे चाहिँ हाम्रो मेनको फाइनल हुन्छ। यही ग्राउन्डमा हुन्छ, यही नम्बर 1 पिचमा। जे होस्, त्यसमा टाइममा चाहिँ अब हाम्रो त्यो छ, तर त्यसको 5-10 मिनट अगाडि पछाडि होला, नत्र भने we will stick on with that time.
अन्तमा केही भनिदिनुहुन्छ कि?
अरू केही छैन। जस्ट भेरी फाइनल्ली तपाईँहरू सबै आएर गोर्खा कपमा आएर इन्जोय अनि हाम्रो गोर्खा कपलाई चाहिँ सपोर्ट गरिदिनु होला। Thank you.
Thank you so much. धन्यवाद। आज शनिबारको दिन, भोलि 22औँ गोर्खा कप हुँदैछ। भोलि 22औँ गोर्खा कपको लागि चाहिँ प्रिपेरेसन गर्दैछ।
गोर्खा कप आज हाम्रो के अरे प्रिपेरेसनको दिनमा तपाईँहरू सबैलाई thank you very much. टाढा टाढाबाट आइदिनु भयो। त्यसमा अब हाम्रो आमा समूहले चिया पानीको व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि स्पेसल्ली हिजो जो जो आउनुभयो, यो हप्तैभरि, कतिजना त अब यो हप्तैभरि आएको पनि छ, त्योभन्दा धेरै दिन दिन आएकोहरू पनि छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली आज आउनेहरूलाई चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब ग्राउन्ड ओरिएन्टेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म यो बोर्ड चाहिँ साह्रै देखाइराख्दिनँ। त्यहाँबाट तपाईँको इन्ट्री, वहाँबाटको इन्ट्री ट्याक्क हाम्रो दुईवटा इन्ट्री हुन्छ, एउटा त्यो त्यहाँबाट हुन्छ, एउटा उताबाट।
हुन्छ। तपाईँहरूको इन्ट्री चाहिँ त्यो दुई ठाउँबाट हुन्छ। अनि एक्जिट चाहिँ यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ। म अलिकति ब्रिफमा तपाईँहरूलाई भन्छु, तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ। यदि तपाईँहरूसँग त्यो डिटेल छैन भने माग्नु होला, you can get it on your mobile phone है। त्यो भयो भने तपाईँहरूले भोलि कसैले आएर यहाँ सोध्यो भने कता हो भन्दाखेरि चाहिँ हामीलाई थाहा भएन भने सबभन्दा लाजमर्दो त्यही हुन्छ।
भाइबरमा छ नि सबै।
प्लिज त्यो टाइमिङहरू चाहिँ गर्नु पर्यो। ओके, कार पार्किङको चाहिँ यसपालिको अलिकति भिन्दै छ। त्यसले गर्दाखेरि अहिले पछि देव साहब, म अनि हाम्रो प्रेसिडेन्ट सोल्टीलाई मात्रै थाहा छ कसरी हुन्छ कार पार्किङ भनेर, अरू कसैलाई पनि थाहा छैन है यहाँनिर। त्यसले गर्दाखेरि हामीले जे भन्छ त्यो गर्नु होला तपाईँहरूले है। त्यहाँ गएर त्यहाँ खुसीखुसी गर्नु लाग्यो भने त्यहाँबाट अर्को हुन्छ फेरि, हामीले ABCD बनाएको छ, AB त्यो Zसम्म बनाएको छ, त्यो मतलबै आउँदैन। त्यही भएर त्यो चाहिँ त्यो अनुसार गर्नुपर्छ। VIP र डिसेबलको एक्ज्याक्टली the same पहिलाको ठाउँमै हुन्छ। अनि गेस्ट पार्किङ चाहिँ कहाँनिर हुन्छ भने सबभन्दा यतापट्टि, कार पार्किङको सबभन्दा यतापट्टि, तपाईँ हाम्रो पनि त्यही एरियामा हुन्छ है। तर तपाईँ हामी त पहिल्यै आउँछ, यदि पाएन भने त्यो गेस्टको एरियामा चाहिँ यहाँ स्पेस छैन भनेर भन्यो भने प्लिज त्यो उसको मार्सलसँग कम्प्लेन नगरिकन go back and park in the area है। यतातिर कसैले ल्याउनु भएन। अनि यो ग्राउन्डमा चाहिँ कसैले पनि एउटा गाडी चाहिँ छुनै भएन। हिजो यहाँ दुई तिनजनाले मान्छेले मेरो टोकाइ गतिलो भेट्यो है। त्यसले गर्दाखेरि प्लिज यो फुटबलको पिचमा चाहिँ तपाईँहरूको गाडीको पाङ्राले चाहिँ छुनै भएन है। त्यो छुने बित्तिकै त्यहाँ चाहिँ ग्राउन्ड एकदम बिग्रिन्छ। त्यसलाई मजाले पेलेको छ यसपालि, पैसा पनि मजाले लिएको छ तिनीहरूले, पेल्न पनि मजाले पेलेको छ। ओके, स्टल्सको हामीले एरिया बनाएको थियो, अलिकति पुग्दैन भने ठिक छ, तर before you go and establish anything, खुसीले गर्नुभन्दा पहिला please come and speak to me or President सोल्टी र मलाई उस गर्नुहोस्। त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यहाँ गर्नुहोस्। Your call, तपाईँहरूको उसमा छोडिदिन्छु, तर हामीलाई चाहिँ इन्फर्म चाहिँ गरिदिनु होला। स्टलको पनि, स्टलको एरिया, यो एरियामा चाहिँ त्यो देखाएको छ। जस्ट इन नटसेल सेन्टरमा हुन्छ, पोहोरको त्यो VIP tent भएको पछाडि दायाँ बायाँ उतापट्टि सबै स्टल हुन्छ यसपालि। ओके, पिच नम्बर, यो चाहिँ नम्बर 1 पिच हो। अरू सबै के अरे फुटबल पिचहरू हुन्छ। यसमा चाहिँ भोलि बेलुन टाँग्छ, त्यसले चाहिँ नम्बर 1 कता हो, उस कता हो भनेर चाहिँ थाहा हुन्छ। तपाईँहरूलाई सोद्धाखेरि चाहिँ भेटरन कहाँ खेलेछ होला भन्यो भने, ओ, उतापट्टि पारितिर त्यहाँ चारवटा फिल्ड छ, त्यहाँ खेलेछ है भेटरन भनेर भन्नु पऱ्यो, सक्नु पऱ्यो क्या। है, खै मलाई चाहिँ थाहा छैन भन्यो भने त बर्बादै हुन्छ फेरि त्यो है। अनि अर्को टोली कहाँ खेलेछ भन्दाखेरि यतातिर आठवटा ग्राउन्ड छ, सातवटा ग्राउन्ड छ, त्यो यो एरियामा खेलेछ भनेर भन्नु पऱ्यो क्या है। त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो तपाईँहरूले। त्यही भएर मैले अलिकति राम्रो सुन्नुहोस् भनेको, thank you, एकदम राम्रो सुन्नुभएको छ अहिलेको लागि। 07:45मा चाहिँ यसो दायाँ बायाँ हेर्दाखेरि चाहिँ यहाँ मान्छे त्यो गेटमा बसेको, मार्शल सार्शल नगरेको छ भने त्योभन्दा ठुलो टाउको दुखाइ चाहिँ मलाई र प्रेसिडेन्ट सोल्टीलाई कसैले हुँदैन है। त्यसले गर्दा 8 बजी चाहिँ मान्छे रिसिभ गर्नुपर्छ, हामीले रिसिभ गर्न रेडी हुनुपर्छ। त्यो बेलामा चाहिँ तपाईँहरू चाहिँ यहाँ आइनाइ फाइनाइ भइरहने होइन कि उहाँ गएर रेडी भएर चाहिँ मान्छे आयो भने टिकट दिएर ठ्याक्क पैसा ल्याउने, गोजीमा हाल्ने खालको गर्नुपर्छ। मार्शल टोलीले पनि त्यही हो। 9:30मा पहिलो गेम सुरु हुन्छ, यसमा हुँदैन, यता हुन्छ। त्यसपछि चाहिँ 1500 बजे तपाईँहरूलाई थाहा हुनुपर्छ है, कति बजे सुरु हुन्छ गेम भनेर भन्दा थाहै छैन मलाई त, खोइ त्यहाँ भइरहेछ होला नि भन्ने होइन। 9:30मा सुरु भयो, 3 बजे चाहिँ लेडिजको फाइनल हुन्छ, 4:15मा चाहिँ हाम्रो भेटरनको फाइनल हुन्छ, 6:15मा चाहिँ मेनको फाइनल हुन्छ, ऊ त्यो ग्राउन्डमा त्यहाँनिर हुन्छ। त्यसपछि चाहिँ 7:15मा चाहिँ प्राइज गिभिङ हुन्छ। त्यो बेलामा चाहिँ जो जो मान्छे यहाँ छ, तपाईँले दिनुपर्ने कति मान्छे यहाँले पैसा दिएको छ यहाँ, उनीहरू चाहिँ यहाँ आएर रेडी भएर बस्नु पऱ्यो क्या, 7 बजेको वरिपरि भएर चाहिँ त्यहाँ माइक मैले फुक्दाखेरि फेरि त्यहाँ आएन भने तपाईँले दिन पाउँदैन, प्रेसिडेन्टले दिन्छ, त्यहाँबाट तपाईँ चाहिँ भरे रिस उठेर फोटो आएन भनेर फेरि यता टोकाउँछ, त्यो हुन्न है। हामी चाहिँ यहाँ चाहिँ 10 बजीतिर जाने चलन छ के अरे, होपफुल्ली त्योभन्दा अगाडि चाहिँ हामीले सक्छ होला। ओके, आजको टास्क एन्ड अर्गनाइजेसनमा यस्तो छ। फेन्समा चित्र साहब, चित्र साहब, साहबको लागि चाहिँ मिनिमम भनेको 12 जना मान्छे चाहिन्छ है। अब त्यसपछि चाहिँ इन्ट्रीको लागि मैले अघि भने देव घले साहब हो आइसी, हाम्रो आइसी देव साहब यता आउनुहोस्। त्यहाँबाट देव घले साहबसँग चाहिँ चारजना मान्छे आउनुहोस्। उहाँले चाहिँ अलिअलि एडजस्ट मात्रै गर्ने हो, ओभरअल डाइरेक्सन उहाँले दिनुहुन्छ इन्ट्रीको टोलीलाई है।
डेढ साल सालसँग अहिले चारजना मान्छे आउनुहोस् यहाँ है। अनि उहाँसँग चाहिँ भरे प्रेसिडेन्ट सोल्टी र म पनि आएर बेला बेलामा त्यहाँ आएर कसरी के भन्ने कुरा चाहिँ हामीले एडजस्ट गर्छ है। ओके, अर्को चाहिँ फुटबल पिच अनि यो फुटबलको मार्क गर्ने त्यो उसको लागि। तर तपाईँहरूले के गर्नुपर्ने, त्यो फुटबल पिचको त्यो मार्क गर्ने टोलीले चाहिँ माइन टेप लानु पर्यो। एउटा मसँग लेमिनेसन पनि छ त्यो टेफ्लन, त्यसमा चाहिँ च्याप्पसम्म टाँगेर त्यो प्रत्येक फुटबल पिचमा चाहिँ "This is reserve, don't play" भनेर भन्नु पऱ्यो। ल आइहाल्नुहोस् त यता है। ल, फुटबलको टोली हाम्रो कुमार दाईको लागि हो, तर त्यसको लागि चाहिँ अब हाम्रो ओआइसी चाहिँ युथ ओआइसी, युथ ओआइसी हाम्रो के अरे, राजेन्द्र, राजेन्द्र आउनुहोस् तपाईँ।
मेन सोल्टी हो नि त हाम्रो।
आइहाल्नुहोस् न, पिचको टोली। आउनुहोस् है, फुटबलको टोली आउनुहोस् है। भरे फेरि त्यहाँ को को हुन्छ त्यहाँ? ओके, अब भरे विश्व सोल्टी पनि आउनुहुन्छ त्यहाँ है।
यहाँ विश्व पनि आउनुहुन्छ।
ओके, ओआइसी हुन्छ। तपाईँहरूलाई ब्रिफ चाहिँ हाम्रो कुमार दाइले गर्नुहुन्छ है अहिले चाहिँ। ओके, गेस्ट, भिआइपी गेस्ट टेन्टको लागि हाम्रो पर्सोल्टी तपाईँलाई मान्छे चाहिन्छ? चाहिँदैन होइन? अहिले चाहिँदैन, स्ट्यान्ड बाई, कोही मान्छे चाहियो भने सोल्टीको लागि। ओके, स्टलको लागि हाम्रो कमल दाई र एसकेले गर्दैछ होइन?